नमस्कार, आज हामी तपाईहरुको बीचमा एउटा मिठो स्टोरी लिएर आएका छौँ। स्टोरी रहेको छ देउरानी जेठानी। यसमा दुईजना कलाकारहरू रहेका छन्। दुईजना कलाकारमा देउरानी जेठानी रहेका छन् भने यिन अहिले हामीले बढारिरहेका देखेका छौँ। यिन हुन् जेठानी र यिनसँगै एकजना हुनुहुन्छ, यिनको नाम सरिता हो। यिन जेठानीको रूपमा छिन् भने यिन जेठानी हो भने यिनी अलि चञ्चले अनि रिस्की स्वभावकी छिन्। यिनलाई चाँडै रिस उठ्छ अनि चाँडै हाँसी खुसी पनि हुन्छन्। यिनको कथा हामी यिन र यिनको देउरानीको कथा हेर्नेछौँ त। यिनी हुन् हाम्रो सरिताजी जेठानीको देउरानी। यिनको नाम रहेको छ सम्झना रहेको छ। यिनी हुन् देउरानी। ल सुरु गरौँ है त।
आज घाँस काट्न आएको, यतातिर घाँसै रहेनछ, के काट्नु? ला यो कसको बाख्रा आएछ? ला यो दिदी कतिसम्म हेर्न नसके हो कि आज यही घरमै गएर कुरा गर्नु पर्यो। ए दिदी, तपाईँले त मलाई कतिसम्म हेप्न सके हो? तपाईँको बाख्राले मेरो सबै बारीको धनियाँ तोरी खाइसक्यो।
के अरे मेरो बाख्राले तिम्रो बारीबाट के खाइदियो खोइ हेरौँ त होइन।
ल आउनु हेर्नु जाउँ, मेरो बारीमा तपाईँको बाख्राले कति सफा पारेको ल आउनु।
ल
के हाल्नु दिदी, तपाईँको बाख्राले सबै मेरो धनियाँ खाइसक्यो। त्यहाँ तोरी खाएर तोरी नै मर्न लागिसक्यो, तोरी पनि धराइदियो।
ल ठिकै छ नि त, म भरे दाइलाई कुरा गर्छु नि।
ल आजसम्म चाहिँ छोड्नु भयो, भोलिदेखि छोड्नु भयो भने राम्रो हुँदैन नि फेरि।
गाईमा किन खायो भने मलाई आएर ग्यासको त बराली पऱ्यो। मेरो अब यत्रो बराली काम छ, गाईमा किन खायो भने मलाई आएर ग्यास।
नमस्ते, मेरो नाम चाहिँ प्रशंसा सुनार हो।
नमस्ते, मेरो नाम एल्सा विक हो।
आजको स्टोरीहरू तपाईँलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्। Bye bye bye
Bye bye. ल बाई बाई गर्दा दुइटै।
बाई। ऊ चाहिँ।